टिकटकमा भिडियोहरू, त्यसपछि फेसबुकमा उहाँको स्ट्याटस पोस्टहरू हेर्दा चाहिँ उहाँ एकदम पीडित हुनुहुँदो रहेछ, दुखी हुनुहुँदो रहेछ भन्ने चाहिँ हामीले त्यहाँ
उहाँ त्यो दिन व्रतमा हुनुहुन्थ्यो, सायद उहाँले झुट बोल्नु भएन होला। 15-20 चोटि पनि कल त्यही धोकेबाज नाम सेभ गरेकैबाट आएको छ।
अब कति दिन बाँचिन्छ थाहा छैन, अब मलाई यस्तो यस्तो समस्या छ दाइ भनेर कुराहरू गर्नुहुन्थ्यो। मरिन्छ कि बाँचिन्छ भन्ने कुराहरू। अब उहाँ एउटा म्यारिड भएर छोरा कि छोरी एक सन्तान पनि छ। झुन्डिएर खाटमा भेटिएको भनेपछि अब झुन्डिएको मान्छे झुन्डिए झुन्डिए हुनुपर्छ कि त कसले डोर्याएर काट्यो होइन शङ्का। अब मोबाइलमा स्ट्याटस लेख्यो, मोबाइल रुममा भेटिएन अरे।
मलाई उहाँले के भन्नुभएको थियो भन्दाखेरि युरोप पठाउने मान्छे कोही छ त भन्नुभएको थियो। उहाँले आत्महत्या गर्ने मान्छे होइन। किन होइन भन्दाखेरि यदि लोकगीत संस्कृतिबाट अगाडि बढ्न नसके पनि उहाँको एउटा अर्को पाटो भनेको एउटा वैदेशिक रोजगार जाने एउटा पाटो उहाँले रोजिसक्नु भएको थियो।
सङ्घर्षको कुराहरू गर्नुहुन्थ्यो, जति सङ्घर्ष गरे पनि नहुँदो रहेछ दाइ भन्ने कुराहरू गर्नुहुन्थ्यो। व्यक्तिगत रूपमा उहाँले धेरै दुःख पोख्नुहुन्थ्यो मसँग चाहिँ।
मोबाइल नभेटेका कुराहरू, त्यहाँ हरेक कुराहरू पकाएका खानेकुराहरू पनि नखाइएको अवस्थामा र ढोका अब खुल्लै भएको अवस्थामा भइसकेपछि शङ्कास्पद यसै पनि हुने भयो होइन। मर्नभन्दा अगाडि मान्छेले मेरो पोस्टमार्टम चाहिँ नगरिदिनु होला भनेको पनि पहिलो रेकर्ड जस्तो लाग्यो क्या मलाई। अब धेरै नोटहरू, सुसाइड नोटहरू त लेखेको पाइएको थियो। एकदमै सोझो पारामा शब्द त्यत्तिकै मिठो गाउने, एकदमै सोझो हुनुहुन्थ्यो। तर जहिले पनि दुःखकै मात्रै गीत गाउन खोज्ने क्या गीत चाहिँ। हामीलाई त के लाग्छ भने उहाँलाई हत्या नै गरिएको हो जस्तो मलाई चाहिँ फिल भइरहेको छ। हामीले आन्दोलन मात्रै गरेर मात्रै न्याय पाउने भन्ने त हुँदैन, जे हामी प्रक्रियामै जान्छौँ होइन।
त्यो मोबाइल त पाउनु पऱ्यो नि त हामीले, त्यो मोबाइल पाएर हेर्नु पऱ्यो, भएन भने हामीले कल रेकर्ड हेर्नु पऱ्यो होइन।
अपराधीलाई चाहिँ एकदमै जेलको कठघरामा उभ्याइनेछ। अब फाँसीको सजाय त छैन होइन हाम्रो देशमा। सकेसम्म यस्ता घटनाहरू नघट्नका लागि।
हाम्रो त्यो सारङ्गी संसारमा लन्ठुका भागहरूमा हामी धेरै रमाइलो गर्थ्यौँ, त्यहाँदेखि एकदम नजिक छौँ हामी।
त्यस दोहोरीसँगै खेल्नु भएको छ
हजुर हजुर,
कतिवटा जति गाउनु भएको छ दोहोरी?
कतिवटा दोहोरी?
रिले दोहोरी गएको छौँ होला एउटा दुइटा सायद।
थोरै सम्झना
अनि उहाँको अब दोहोरीको टुक्काहरू चाहिँ कस्तो हुन्थ्यो, अब कसरी सम्झिनुहुन्छ?
एकदमै एकदमै उहाँ मान्छे पनि एकदम इमान्दार लाग्थ्यो मलाई। दोहोरी पनि अत्यन्तै मिठो गाउनुहुन्छ, भोइस पनि राम्रो छ। अस्ति भर्खर हाम्रो रनिङ सिङ प्रतियोगितामा, दोहोरी प्रतियोगितामा पनि भाग लिनुभएको थियो उहाँले।
हो, उत्कृष्ट गायिकाको रूपमा चाहिँ उहाँ चाहिँ सम्मानित हुनुभएको थियो होइन त?
उत्कृष्ट गायिकाको रूपमा उहाँले सम्मान पनि पाउनुभएको थियो त्यो बेला।
जस्तै उहाँका स्वभावहरू हेर्दै गर्दाखेरि उहाँलाई चाहिँ चिन्ता परेको अथवा चाहिँ तनावमा हुने यताउता यस्ता कतिको पाउनुहुन्छ तपाईँले?
यस्तो हामीसित भेट्दाखेरि चाहिँ उहाँले एकदम सहज कुरा नै गर्नुहुन्थ्यो, राम्रै कुरा गर्नुहुन्थ्यो होइन। तर उहाँको त्यो टिकटकमा भिडियोहरू, त्यसपछि फेसबुकमा उहाँको स्ट्याटस पोस्टहरू हेर्दा चाहिँ उहाँ एकदम पीडित हुनुहुँदो रहेछ, दुखी हुनुहुँदो रहेछ भन्ने चाहिँ हामीले त्यहाँबाट चाहिँ अनुमान लाउन मात्र सकिन्थ्यो।
त्यो स्ट्याटस हेरिसकेपछि तपाईँले जस्तै चाहिँ के जस्तो मान्नुभयो तपाईँले चाहिँ? किनभने यहाँ चाहिँ विभिन्न किसिमका कुराहरू आइरहेका छन्, उठिरहेका छन् होइन? तपाईँले जुन त्यो स्ट्याटसबाट चाहिँ के बुझ्नुभयो?
हामीले बुझ्यौँ उसको घरायसी प्रब्लम होला, उसको व्यक्तिगत प्रब्लम होला भन्ने बुझ्यौँ। अब अर्काको व्यक्तिगत कुरा, घरायसी कुरामा हामीले कोट्याउने पनि कुरा नै भएन होइन, उहाँले भन्नु पनि भएन। हामीलाई चाहिँ त्यस्तो अनुमान लाउँथ्यौँ, सायद उहाँलाई चाहिँ घरमै टर्चर होला जस्तो लाग्थ्यो कि हामीलाई। उहाँले गीत गाउनु जाँदाखेरि उहाँको अनुहारबाट चाहिँ त्यस्तो पाउँथेँ कि मैले।
तपाईँसँग कहिले चाहिँ त्यस्ता दुःखका कुराहरू सेयर गरेको अथवा मलाई यस्तो समस्या छ भन्ने खालका कुराहरू सेयर गरेको त्यस्तो दिन थियो?
त्यस्तो कुराहरू चाहिँ कहिले पनि सेयर गर्नु भएन हामीसित चाहिँ। मसित चाहिँ गीत सङ्गीतकै बारेमा कुरा गर्नुहुन्थ्यो, तर दुःखको उहाँले दुःख पाएको कुराहरू चाहिँ कहिले पनि भन्नु भएन।
यो गीत सङ्गीतको बारेमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ लङ लास्टिङसम्म चाहिँ म जान्छु भन्ने खालको कुरा गर्नुहुन्थ्यो अथवा चाहिँ के खालको कुरा गर्नुहुन्थ्यो, अथवा चाहिँ म चाहिँ जुन चाहिँ सधैँभरि तल भएँ होइन, यस्ता खालका दुःखका कुरा गर्नुहुन्थ्यो गीत सङ्गीतको बारेमा कुराकानी गर्दै गर्दा?
उहाँले भन्नु त हुन्थ्यो, अब प्रगति भएको छैन दादा भन्नुहुन्थ्यो। अनि हामीले चाहिँ निरन्तरता दिनुपर्छ, हुन्छ एक दिन सफल भइन्छ भनेर हामीले उहाँलाई सुझाव सल्लाह चाहिँ दिन्थ्यौँ।
घटनाको प्रकृति चाहिँ तपाईँले अब कस्तो देख्नुभयो? त्यहाँनिर के थियो अब घटनास्थलमा? अब तपाईँले कतिको बुझ्नुभयो, अब जानकारी पाउनुभयो होला यस्तो रहेछ भनेर के पाउनुभयो?
हामीले घटनाको प्रकृति हेर्न चाहिँ म चाहिँ त्यहाँ उपस्थित भइनँ के अरे, तर अरूले भनेको आधारमा हामीले हिजो मैले त्यो इन्टरभ्यूहरू पनि हेरेँ, त्यहाँको घरबेटीको कुराहरू पनि सुनेँ। त्यो सुन्दाखेरि चाहिँ हत्या नै हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ।
अब चाहिँ के हुन्छ कलाकारहरूको तर्फबाट तपाईँले चाहिँ के गर्नुहुन्छ, कसरी चाहिँ यसको लागि चाहिँ अगाडि बढ्नुहुन्छ अथवा चाहिँ न्याय पाउँछिन् भन्ने चाहिँ जुन तपाईँलाई कतिको ढुक्क छ अथवा चाहिँ के होला जस्तो छ?
उहाँले हत्या नै भएको हो भने चाहिँ सबै हामी कलाकारहरू मिलेर चाहिँ यसको लागि कडाभन्दा कडा सजाय दिनुपर्छ हत्यारालाई भनेर चाहिँ एउटा दबाब सिर्जना गर्छन्, सायद सफल भइन्छ।
यहाँ प्रहरी चौकीमा आइसकेपछि केही कुरा थाहा पाउनुभयो अथवा चाहिँ केही भन्नुभयो यहाँ प्रहरी चौकीबाट, प्रहरीहरूबाट चाहिँ के कुरा आयो?
त्यस्तो केही पनि आएको छैन कुरा चाहिँ, उहाँको आफन्तहरू पनि आउँदै हुनुहुन्छ भन्नुभएको छ के अरे, अहिलेसम्म थाहा छैन।
जुन तपाईँहरूको कलाकारहरूको तर्फबाट चाहिँ कस्ता कस्ता सङ्घ संस्थाहरू चाहिँ यहाँ आउनुभएको छ, उपस्थित हुनुभएको छ, थोरै यसबारेमा भनिदिनु न।
हाम्रो यो लोकदोहोरी प्रतिष्ठान पनि आउनु भएको छ, सबै सम्पूर्ण कलाकारहरू आउनु भएको छ। त्यसै गरी हाम्रो यो प्रत्यक्ष लोकदोहोरीको संस्था छ, उहाँहरू पनि आउनु भएको छ, कलाकारहरू त्यहाँ जोडिनु भएको सबैजना आउनु भएको छ।
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ व्यक्तिगत रूपमा चाहिँ?
विशेष गरी अब यो घटनाको विषयमा चाहिँ अब मैले शव देखेको छैन होइन। एउटा दिलमाया सुनार बहिनी चाहिँ साहसी र अरूलाई सम्झाउने व्यक्ति हो र उहाँ आफैले गरेको हो भन्ने पनि किटानी भएको छैन र हत्या हो भन्ने पनि किटानी भएको छैन। अब यो त हामी जस्तो साधारण मान्छेलाई त भनौँ न, अब कानुन सम्बन्धी त पढे लेखेको मान्छेहरू हुनुहुन्छ, कानुन सम्बन्धी कानुन विशेषज्ञ नै हुनुहुन्छ। र यो घटनालाई चाहिँ मैले अब घटनाको प्रकृतिहरू सुन्दाखेरि चाहिँ शङ्का गर्ने ठाउँहरू पनि छन् होइन। अब बहिनीको पहिला पहिलाको स्ट्याटस पनि त्यस्तै खालको हुन्थ्यो, हुन चाहिँ अलिकति अब नैराश्यतापन, अलिकति अब हार खाएको जस्तो हुन्थ्यो। तर यो घटनाले चाहिँ अब अलिकति शङ्का गर्ने ठाउँहरू बनाएको छ।
हजुर, तपाईँले व्यक्तिगत रूपमा उहाँलाई कहिलेदेखि चिन्नुहुन्छ, कति वर्ष भयो?
मैले दिलमाया बहिनी लगभग विगत 5-6 वर्ष अगाडिदेखि हामीले दोहोरी साँझदेखि सँगै सहकार्य गरिन्थ्यो र गरेको हौँ पनि।
हजुर
बहिनीको व्यवहार, बोली वचनहरू अनि उहाँको शैलीहरू एकदम सिम्पल साधारण होइन। अब उहाँलाई वास्तवमा भन्यो भने अब मैले थाहा पाएअनुसार त्यति मोबाइल सम्बन्धी त्यति ज्ञान पनि छैन है।
हजुर
उहाँलाई नेपाली टाइपिङ गर्नु नि पछिल्लो समयमा आएर चाहिँ अलिअलि जान्नु भएको, नत्र उहाँलाई त्यो मोबाइल चलाउने, उहाँले कुराकानी गर्नु भने भोइस एसएमएसमा गर्नुहुन्थ्यो होइन कहिलेकाहीँ। त्यही कारणले बहिनीलाई चाहिँ अब एकदम सहज र सरल सोझी नारीको रूपमा लिन्थेँ मैले। र बहिनीको बोल्ने शैलीदेखि लिएर हरेक कुराहरू एकदम साधारण थियो मैले चिन्दाखेरि चाहिँ।
हजुर। अब उहाँको हिजो उहाँलाई मृत अवस्थामा भेटियो होइन, त्यसभन्दा अगाडि कति समय अगाडि तपाईँहरूको फोनमा या कुराकानी या व्यक्तिगत भेटघाट भएको थियो कि थिएन?
व्यक्तिगत भेटघाट दिलमाया बहिनीसँग चाहिँ एकचोटि लाइभ दोहोरीमा भएको थियो हाम्रो, लगभग यहाँभन्दा 4-5 महिना अगाडि भेटघाट भएको थियो। त्यतिखेर मलाई त यस्तो समस्या छ, अब किडनीको समस्याहरू पनि छ भनेर भन्नु कुराहरू हुन्थ्यो क्या। अब कति दिन बाँचिन्छ थाहा छैन, अब मलाई यस्तो यस्तो समस्या छ दाइ भनेर कुराहरू गर्नुहुन्थ्यो। अनि आत्तिनुहुन्न बहिनी, अब रोग मान्छेलाई लाग्छ
ए, किडनीको समस्या छ भन्नु।
भन्नुहुन्थ्यो उहाँले। रोग लाग्छ मान्छेलाई तर आत्तिनुहुन्न, उपचारपछि बाँचिहालिन्छ, कलाकारलाई माया गर्ने धेरै सहयोगी मनहरू हुनुहुन्छ, केही भएन भने हामीबाट हुने सपोर्टहरू पनि गरौँला भन्ने कुराहरू गरेको थिएँ बहिनीसँग मैले। र यो दिन आउला भन्ने चाहिँ सोचेको थिइनँ र यसरी एक्कासी निर्णय लिनु भनेको अब यसमा चाहिँ धेरै शङ्काको कुराहरू छन्।
कति समय अगाडि उहाँले तपाईँलाई त्यो समस्या सुनाउनु भएको?
यो समस्या चाहिँ मलाई लगभग 7-8 महिना अगाडि नै हो यो समस्या सुनाउनु भएको छ उहाँले।
हजुर
किडनीमा प्रब्लम छ, अब मरिन्छ कि बाँचिन्छ भन्ने कुराहरू। अब उहाँ एउटा म्यारिड भएर छोरा कि छोरी एक सन्तान पनि छ भनी सुनेको है, उहाँकै मुखबाट सुनेको हो मैले। अब जिन्दगी यस्तै रहेछ, केटी मान्छेलाई भने जस्तो नहुने रहेछ। अब एकदम दुःखको कुराहरू गर्नुहुन्थ्यो मसँग एकदम। दोहोरी साँझमा हामी एउटै स्टेजमा हुन्थ्यौँ, तर घर आउने बेलामा प्रायः कुरा गर्नुहुन्थ्यो बहिनीले, यस्तो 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 भने नआत्तिनुहोस्, हामीबाट हुने सपोर्टहरू गर्छौँ भन्ने कुराहरू गर्थेँ मैले उहाँलाई।
हजुर। यो मृत्युलाई हेरिरहँदाखेरि तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ यो?
अब व्यक्तिगत रूपमा म पनि त्यति बोल्न जानेको मान्छे होइन होइन, अब यो सम्बन्धी मलाई पनि त्यति ज्ञान छैन। र अब जुन अब यो सोसाइटीको बारेमा झुन्डिएर बितेका केसहरूमा चाहिँ मैले गाउँमा धेरै केसहरू भोगेको छु र म आफू साँची पनि बसेको छु हरेक कुराहरूमा, पुलिस प्रशासनसँग धरी आफूले सहकार्य गरेको छु यो केसमा। तर झुन्डिएर खाटमा भेटिएको भनेपछि अब झुन्डिएको मान्छे झुन्डिए झुन्डे हुनुपर्छ कि त कसले डोर्याएर काट्यो होइन शङ्का। अब मोबाइलमा स्ट्याटस लेख्यो, मोबाइल रुममा भेटिएन अरे, ठाउँ क्या अब धेरै ठाउँहरू छ। हुन त अब स्याल कराउनु र कुखुरा हराउनु एउटै हुनसक्छ होइन, त अब यो कानुनले नै छानबिन गर्नेछ। अब हामीले भन्दा पनि हामीले चाहिँ एउटा घटनाको प्रकृति हेर्दाखेरि चाहिँ अलिकति आफ्नै हत्या होइन कि आफैले गरेको आत्महत्या होइन कि भन्ने शङ्का पनि छ र अब बाध्यतामा परेको हो कि जस्तो नि लाग्छ। अब त्यो भन्नै सकिन्न। अब यो विशेष गरी अब घटनाको प्रकृति हेरेर चाहिँ उहाँहरूको परिवार नआइकन र मेन अब जसलाई चाहिँ अब समातिएको छ समाउने क्रममा हुनुहुन्छ होइन, उहाँहरूको दुई बिचको कुराकानी र उहाँहरूको एकअर्काको चाहिँ जाहेरी बिना चाहिँ हामीले यो पत्तो लगाउन सक्दैनौँ र अब यो कानुनले अवश्य पनि पत्तो लगाउनेछ।
उहाँले आफ्नो वैवाहिक जीवनमा चाहिँ के भन्नुहुन्थ्यो भन्नु?
वैवाहिक जीवनमा चाहिँ सोचे जस्तो नहुँदो रहेछ, अब खासै राम्रो सम्बन्ध छैन भन्नुहुन्थ्यो होइन। हामी अब दुःख गरेर अब त्यही बच्चा छोरा कि छोरी मलाई ठ्याक्कै याद भएन, छोरा है।
छोरा छ।
अब उहाँको भविष्यको लागि, बाबुको भविष्यको लागि म काठमाडौँ छिरेको हुँ, केही गर्छु भनेर धेरै सङ्घर्षको कुराहरू गर्नुहुन्थ्यो। जति सङ्घर्ष गरे पनि नहुँदो रहेछ दाइ भन्ने कुराहरू गर्नुहुन्थ्यो। व्यक्तिगत रूपमा उहाँले धेरै दुःख पोख्नुहुन्थ्यो मसँग चाहिँ। अनि आत्तिन हुन्न बहिनी, दिन आउँछ, अब हामी केटा मान्छे पनि त्यस्तै हौँ। अब तपाईँहरूलाई अब प्लेटफर्म छ, दोहोरी साँझदेखि लिएर हरेक काममा काम खोजेर काठमाडौँ गऱ्यो भने यहीँ विदेश हो, यहीँ स्वर्ग छ, काम सानो ठुलो हुँदैन, लजाउनु हुन्न भनेर मैले यही ढङ्गले कुरा गर्थेँ, सम्झाउँथेँ पनि। र अब यो घटनाको प्रकृति चाहिँ निकै दुःखी बनाएको छ हामीलाई चाहिँ। अब कलाकार, सिङ्गो कलाकारलाई चाहिँ अब एकदम मर्माहित बनाएको छ यो घटनाले चाहिँ। एकदम धन्यवाद।
सुनारको न्यायको लागि नै आएको हो। हामी धेरै कलाकारहरू अग्रजदेखि लिएर समकालीन सबै आइरहेका छौँ र जे हो जे कुरा हो सत्य कुरा पत्ता नलाग्नुसम्म हामी लागि परिरहनेछौँ। अब जति बेला पनि हामी जस्तो बेलामा पनि उठेर जुर्मुराएर आउनेछौँ, हामी आउँछौँ। अब त्यो खबर त मैले टिकटकमा चाहिँ एकजना विदेशबाट एकजना सरले चाहिँ म्यासेज गर्नुभएको थियो। त्यति बेला बाहिर फेसबुकमा कसैले नै हाल्नु भएको थिएन। अनि उहाँले चाहिँ एकजना यस्तो दर्पणमा गीत छोप्ने अनि गाउने दिदीको त यस्तो यस्तो भएछ भन्नुभयो। म खङ्ग्रङ्गै भएँ कि को रहेछ भनेर। अनि उहाँले भनिसकेपछि मैले मानसिंहलाई फोन गरेँ। मानसिंहकोलाई थाहा छ होला जस्तो लागेर मानसिंह खड्कालाई फोन गरेको, म बालाजु छु, हो यस्तो यस्तो भएको दाइ, म पछि कुरा गर्छु भनिसकेपछि साँच्चीकै रहेछ जस्तो लाग्यो। पछि उहाँको प्रोफाइलमा गएर हेरेको, फेरि स्ट्याटस हरेक कुराहरू भिडियोहरू देखेँ होइन, हो उहाँ नै रहेछ जस्तो लाग्यो। अनि त्यस पछाडि
शङ्कास्पद कुराहरू आइरहेका छन्। तपाईँ चाहिँ यस जुन यो घटनाको प्रकृति हेर्दै गर्दाखेरि चाहिँ कस्ता कस्ता कुराहरू चाहिँ तपाईँले बुझ्नुभयो?
अब मैले भर्खर अब यहाँ पनि चिनेको सरहरू हुनुहुन्थ्यो, उहाँसँग सोद्धाखेरि पनि मोबाइल नभेटेका कुराहरू, त्यहाँ हरेक कुराहरू पकाएका खानेकुराहरू पनि नखाइएको अवस्थामा र ढोका अब खुल्लै भएको अवस्थामा भइसकेपछि शङ्कास्पद यसै पनि हुने भयो होइन। मलाई फेरि के लाग्छ, मलाई फेरि सबभन्दा मनमा लागिरहेको कुरा त्यो स्ट्याटसमा अलिकति चित्त नै नबुझेको कुरा के, एउटा मर्नभन्दा अगाडि मान्छेले मेरो पोस्टमार्टम चाहिँ नगरिदिनु होला भनेको पनि पहिलो रेकर्ड जस्तो लाग्यो क्या मलाई। अब धेरै नोटहरू सुसाइड नोटहरू त लेखेको पाइएको थियो, तर मेरो पोस्टमार्टमै नगरिदिनु होला, नलैदिनु होला भनेको चाहिँ मैले पहिलोचोटि देखेको। मलाई त्यो कुरा चाहिँ अचम्म लागिरहेछ क्या। फेरि यति सोझो हुनुहुन्थ्यो उहाँ चाहिँ, त्यो पोस्टमार्टम लगेर मरिसकेपछि कुनै हत्या भइसकेपछि पोस्टमार्टम गर्नुपर्छ र पत्ता लाग्छ भन्ने पनि थाहा छ जस्तो पनि लाग्ने थिएन क्या त्यो दिदी, त्यतिसम्म सोझो हुनुहुन्थ्यो उहाँले। कसरी लेख्नुभयो होला भन्ने मात्रै दिमागमा मलाई खेलिरहेछ। त्यो कुराले एकदमै शङ्का लागिरहेछ क्या मलाई। मैले पनि चिनजान त अब हामी अब जहाँ पनि गीत गाउँदा पछिल्लो समयमा चाहिँ उहाँले गीत छोपिराख्नुहुन्थ्यो।
चिनजान चाहिँ कतिको थियो हजुरको?
गीत छोप्न पनि दर्पणमा नियमित रूपमा र मानसिंह खड्काको सुटिङमा पनि प्रायः नियमित भइराख्नुहुन्थ्यो। तर म गएको छु, दुई तिनवटा दोहोरी गाएको छु मैले होइन, मैले दुई तिनवटा दोहोरीहरू गाएको छु मानसिंह खड्काको युट्युब च्यानलबाट। सुरुवातमा स्टुडियोमा नभएर हामी एउटा रुममा सुटिङ गर्थ्यौँ लगभग 2-3-4 वर्ष अगाडि। मेरो आफ्नो युट्युब च्यानल पनि थिएन त्यति बेला चाहिँ दिदीसँग धेरैवटा मैले गीतहरू गाएको छु। स्वर त्यत्तिकै राम्रो, टटमट बोलेर गीत गाउने, एकदमै सोझो पारामा शब्द त्यत्तिकै मिठो गाउने, एकदमै सोझो हुनुहुन्थ्यो। तर जहिले पनि दुःखकै मात्रै गीत गाउन खोज्ने क्या गीत चाहिँ, रोमान्टिक पनि आफूलाई त्यो रमाइलो, म चाहिँ हाँसेर गीत गाउने मान्छे, रमाइलो गरेर गीत गाउँ कि भन्दा पनि आफूलाई त्यस्तो फिल नहुने गरेर सोझो पारामा गीत गाउने एकदमै अब त्यति सोझो मान्छेलाई हामीलाई त के लाग्छ भने उहाँलाई हत्या नै गरिएको हो जस्तो मलाई चाहिँ फिल भइरहेछ।
विगतमा उहाँको स्वभावहरू कस्ता थिए? जस्तै कहिले चाहिँ तपाईँसँग केही तनावहरू चाहिँ सेयर गरेका त्यस्ता दिनहरू थिए कि नै?
त्यो तनावहरू सेयर त गर्नुभएको थिएन, किनभने अब केटा मान्छेहरूसँग के त अब नजिक भएर दिनरातै सँगसँगै भइरहने, दुःख सुख साटासाट गरिरहने हुन पर्यो होइन। हामी चाहिँ विशेष गरेर गीत गाउने बेलामा भेट हुने हो र मानसिंह भाइको स्टुडियोमा भेट भइरहन्थ्यो, दर्पणमा नि भइरहेको थियो, अनि स्टुडियोमा नि भेट चाहिँ भइरहन्थ्यो। तर त्यसरी चाहिँ भेट दुःख चाहिँ सेयर गर्नु भएन। विशेष गरेर उहाँको स्वभाव जहिले पिरमा भयो जस्तो लाग्थ्यो हामीलाई चाहिँ, लाग्न चाहिँ एउटा तनाव हुन्छ नि।
अब यो कलाकारको तर्फबाट चाहिँ जस्तै उहाँका न्यायका लागि चाहिँ के कस्ता कार्यक्रमहरू हुन्छन् अथवा चाहिँ के हुन्छ भन्ने विषयमा तपाईँलाई केही थाहा छ?
यस्तो हुन्छ, अब हामीले मात्रै टायर बालेर आगो बालेर हरेक कुरा जुलुस नारा र जुलुस गरेर मात्रै न्याय पाउने भन्ने कुरा त हुँदैन होइन। हरेक कुराहरू प्रमाणहरू बोल्नु पर्यो, हरेक कुरा पत्ता लाग्नु पर्यो होइन। हामीले आन्दोलन मात्रै गरेर मात्रै न्याय पाउने भन्ने त हुँदैन। जे हामी प्रक्रियामा जान्छौँ होइन, सुनिश्चित ढङ्गले जे कुरा र आफू लडेर हक अधिकार पाउनेसम्म चाहिँ हामी त्यसको लागि चाहिँ प्रक्रियागत रूपमै जानुपर्ने हुन्छ, जान्छौँ पनि। यदि हाम्रो प्रमाणहरू लुकाइएमा आन्दोलन गर्न नारा लाउन पनि पछि हामी हट्ने छैनौँ।
न्यायको कतिको आश गर्नुभएको छ त?
न्याय त आश सकेसम्म त आश त गर्नै पर्यो होइन, आशाले नै आएको हो यहाँ सबैजना होइन। आशा गरौँ अब सकेसम्म दिलमाया सुनारले चाहिँ न्याय पाउनेछ, अपराधीलाई चाहिँ एकदमै जेलको कठघरामा उभ्याइनेछ।
अब फाँसीको सजाय त छैन होइन हाम्रो देशमा। सकेसम्म यस्ता घटनाहरू नघट्नको लागि एउटा सरकारले पनि एउटा संविधानमा, अबको संविधानमा लेखिदिए हुन्थ्यो। कुनै पनि एउटा अपराध गर्ने व्यक्तिलाई जब मर्न बाध्य बनाउँछ, मारिन्छ नि, त्यसलाई चाहिँ सिधै फाँसी दिने भइदिएपछि यस्ता घटनाहरू घट्ने थिएन होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै उहाँको स्ट्याटस देखिसकेपछि तपाईँको चाहिँ आत्महत्या हो कि भन्ने चाहिँ थोरै चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन, अथवा चाहिँ हत्या हो भन्नुहुन्छ के भन्नुहुन्छ?
मलाई त्यही छ, सुरुवातका तिनी कुराहरू सुरुवातमा पढ्दा पढ्दा चाहिँ आत्महत्या हो कि जस्तो लाग्यो। पछिल्लो क्रममा त्यही केही कुराहरू नभनिदिनु होला, नगरिदिनु होला भन्यो भने मैले भिडियो पनि हेर्दै गएँ क्या। प्रत्येक भिडियो हेर्दै जाँदाखेरि तिनवटा भिडियो चाहिँ एकदमै तिन चारवटा भिडियो चाहिँ सेन्टी रोएका भिडियोहरू छ, दुईवटा भिडियो चाहिँ हाँसेको छ क्या, तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ होइन। एकदम मुस्कान सहितको त्यो रमाइलो रोमान्टिक पारामा गरेको भिडियो छ। त्यसरी चाहिँ पोस्ट नहुनु पर्ने, कि त सेन्टी मात्रै पोस्ट हुनु पर्थ्यो यदि आत्महत्या गर्ने भए। रमाइलो भिडियो पनि पोस्ट हुँदाखेरि चाहिँ त्यो अलिक हतार हतारमा मान्छेले पोस्ट गर्दाखेरि त्यो राम्रो भिडियो पनि आएको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो विचार।
यो घटना हेर्दा चाहिँ त्यसो भए तपाईँ के गीत सङ्गीत क्षेत्रभित्रको बेमेलका कारण अथवा समस्याका कारण अथवा पारिवारिक अथवा भनौँ न विभिन्न तनावका कारण भएको हुनसक्छ अथवा के कारणले यो घटना घटेको हुनसक्छ अथवा के लाग्छ यहाँलाई चाहिँ उहाँको भिडियो पोस्टहरू स्ट्याटसहरू हेर्दाखेरि चाहिँ?
तनाव समस्याहरू त अब आफ्नो व्यक्तिगत समस्या त मसँग नै हुन्छ, हजुरहरूसँग पनि हुन्छ, जोसँग पनि हुन्छ। र त्यो समस्यालाई समाधानको लागि अलिकति उहाँले न्यायका ढोकाहरू नढकढकाएको कारण हामीसँग केही कुरा सेयर गरेको भए, महिला मञ्च थियो यहाँ न्यायको लागि लड्ने महिला सञ्जालहरू छ होइन।
शैली शब्द थोरै याद गर्दाखेरि सम्झना गर्दै गर्दाखेरि चाहिँ कस्ता कस्ता हुन्थे उहाँका?
अब यसो शब्दहरू त अब हामी दिनानुदिनमा हामीले दिनमै 4-5वटा गीतहरू लाइभ गीतहरू गाइरहेका हुन्छौँ दिनकै होइन। 3-4 वर्ष अगाडि कुरा त गीतै सुन्नुपर्छ, कसरी गाइयो के गरियो, तर गीत चाहिँ गाएको छु, त्यति याद चाहिँ अब बिर्सिन्छ नि त, त्यति याद चाहिँ छैन मलाई, तर गीत चाहिँ गाएको छु, युट्युबमा गएर हेर्दा नै भेटिन्छ।
हस्, thank you.
हस्, thank you so much, तपाईँले पनि साथ सपोर्ट दिनु होला, धन्यवाद।
अहिलेको समयमा अलिकति राम्रो मिठो स्वर भएको मान्छे होइन, म पनि नयाँ कलाकार, ऊ पनि एउटा नयाँ कलाकार, हामी नयाँ नयाँ नै एउटा ऊ गरेर जाउँ न त होइन, समर्थन गरेर जाउँ भन्ने हिसाबले चाहिँ मैले उहाँलाई त्यो कुरा पनि राखेँ। र खुल्दुली दोहोरी साँझमा खुल्दुली जुन लाइभ दोहोरी गर्छ त्यहाँ म एक दिन 8वटा एपिसोड गर्ने तरिकाले म हल बुक गर्छु, मैले कुरा पनि गरेको थिएँ होइन। अनि त्यसपछि त्यसमा तपाईँले र मैले दुईवटा एपिसोड गाउनुपर्छ, एउटा हामीले यस्तै पारिवारिक रूपमा जाउँ, एउटा चाहिँ रमाइलो खाले गाउँ भन्ने कुराहरू।
ओके, मैले तपाईँको कुरा काटेँ। उहाँले जुन धोकेबाज भनेर लेख्नु भएको जुन नम्बर सेभ थियो नि, त्यो चाहिँ को हुनुहुन्थ्यो त? उहाँले भन्नुभयो?
कसको फोन भनेर मैले सोधेँ, तपाईँलाई एकदम तनावमा हुनुहुन्छ भने। उहाँ त्यो दिन व्रतमा हुनुहुन्थ्यो, सायद उहाँले झुट बोल्नु भएन होला, किनभने हाम्रो एउटा नेपाली समाज कल्चरमा के छ भने धार्मिक परिस्थिति अनुसार होइन, एउटा धार्मिक उसमा बसेको महिलाले झुट बोलेन होला। मलाई एकदमै टच आइरहेको छ भने कसले हो त भने ज्वाइँको भन्ने कुरा गरिन् उनले होइन। अनि किन त बोलाउन त नभए हामी बसेर कुरा गरौँला नि त भनेको होइन, आउँदै हुनुहुन्छ अरे भने कि कुनै के, मलाई एकदम टच भएको छ भनिन्। फेरि अनि त्यसपछि त्यसको 2 मिनटपछि फेरि माथि रुममा गइन्। अनि मैले अझ घरबेटी दाईहरूलाई पनि भने यिनी सधैँ यस्तै टेन्सन हुन्छन् भनेर पनि सोधेँ मैले। भन्दाखेरि लगभग 5-6 महिना भयो एकदमै टेन्सनमा देखिन्छ भन्नुभयो उहाँहरूले पनि। लगभग म त्यहाँ उनी मसँग आधा घन्टा जति गफ गरेँ, त्यो बिचमा लगभग 15-20 चोटि पनि कल त्यही धोकेबाज नाम सेभ गरेकैबाट आएको छ होइन। अनि मैले भने अब केही गर्न सकिन्छ, केही साथ सपोर्ट गर्नुपर्छ भने भन, हामीले सकेको होइन, अब हामी सङ्घ संस्थालाई भनेर हुन्छ कि कसरी हुन्छ, हामी साथीभाइ सहयोगबाट हामी जुटाउँछौँ भन्ने कुरा गर्दा त्यस्तो छैन विनोद सर। मलाई के छ भने ठिक छ, म यहाँ जति गाउँछु जति जे गर्छु गर्छु, तर मलाई उहाँले के भन्नुभएको थियो भन्दाखेरि युरोप पठाउने मान्छे कोही छ त भन्नुभएको थियो होइन। त्यतिखेर मेरो एउटा साथी हुनुहुन्थ्यो साइप्रसमा होइन, जुना भन्ने, मसँग अहिले पनि कलमा कुरा हुन्छ, जुना, उहाँ सिन्धुपाल्चोकको हो, अहिले साइप्रस हुनुहुन्थ्यो। उहाँको भिडियो कल आएको थियो मलाई, म त्यही रेस्टुरेन्टमा बस्दा बस्दै अनि मेरो साथी साइप्रस हुनुहुन्छ, म कुरा गरौँला नि त भन्ने कुराहरू चलेको थियो। तर अनि पछि फेरि उहाँ एकछिनपछि आउनुहुन्छ, 2 मिनट बोल्नुहुन्छ, एकदमै उहाँ एकदमै तनाव के होइन, कसैले एउटा नजरबन्दमा राखे जस्तो व्यक्ति के जस्तो तल झऱ्यो, उहाँले केही कुरा गर्न खोज्नुहुन्छ अनि ठ्याक्कै त्यो फोन आउँछ, फोन आएपछि उहाँ मेरो अगाडि चाहिँ रिसिभ गर्नु भएन, नगरेको कुरो होइन। अनि बाहिर निस्किनु भयो, अनि फेरि माथि आफ्नो रुममा चढ्नु भएन, भर्याङ चढ्नुहुन्छ, त्यसपछि फेरि एकछिनपछि झर्नुभयो। अनि लगभग त्यस्तो भइसकेपछि तपाईँलाई तनाव छ भने ठिक छ हामी फेरि पछि कुरा गरौँला, म छुट्टिन्छु नि त भन्दाखेरि एकछिन बस्नु भन्नुभयो। त्यसपछि अनि म बसिराखेँ, अझ म लगभग त्यहाँ 1.5 घन्टाभन्दा बढी बसेँ। त्यहाँ अरू आउने गेस्टहरू पनि हुनुहुन्छ, मैले एकजना चिनेको दिदी पनि हुनुहुन्छ होइन, उहाँ लगभग जरङखोमा दुध डेरी चलाउनुहुन्छ, उहाँ पनि आउनुभयो, मैले धेरै पहिलादेखि चिनेको मान्छे हो रिता भन्ने, उहाँ पनि आउनुभयो। त्यसपछि हामी एकछिन गफ गरियो उहाँसँग, लगभग म त्यहाँ 1 घन्टा जति बसेँ। अनि पछि चाहिँ उहाँले मलाई नै मैले कल गरेँ, अब म निस्किन्छु नि त भन्दाखेरि हुन्छ विनोद सर, अझ कति भलाकुसारी गर्ने चाहना थियो, तर म आज एकदमै तनावमा छु, मेरो आज व्रत पनि हो, मलाई एकदम प्रेसर लो जस्तो।
कति दिन अगाडिको कुरा थियो त?
6 गतेको कुरा यो, यही 6 गतेको होइन, 6 गतेको लगभग तपाईँको सायद म पठाउ बुक गरेरै पुगेँ हो त्यो ठाउँमा होइन, कुरा गर्नको लागि। 2 बजेको हाराहारीमा पुगेको थिएँ कि या 3 बजे एडजस्ट यहाँ छ रेकर्ड चाहिएको खण्डमा, पठाउको त रेकर्डहरू रहिरहन्छ नि त मैले बुक गरेको। अनि त्यो भएपछि अनि मैले ल ठिक छ अब पछि कुरा गरौँला, अब त्यही पनि खुल्दुलीमा भयो भने भयो, नभए एल्बम रेकर्डिङ गर्दाखेरि कुरा गरौँला यही हो गीत भनेर मैले अझ कृष्ण लामिछाने भाइले मलाई एउटा सानो टुक्का पठाउनु भएको छ डुम्रे बजाएर होइन, मायालाई राखौँला दिलमा सजाएर भन्ने गीत यो जुन बजारमा ल्याउनको लागि चाहिँ हामीले एउटा आवाज मैले तिमीले दिनु पऱ्यो भन्दाखेरि हुन्छ भनेर एकदमै एक्सेप्ट गरेको मान्छे आज यो घटना सुन्दाखेरि उसले आत्महत्या गरेको होइन। यसमा किन भन्दाखेरि हामीले 6 गते नै त्यस्तो देखिया छ भनेपछि यो 6 र यो अहिलेसम्मको माता त उहाँलाई त धेरै तनाव भयो होला नि त होइन। अब एउटा महिला मान्छे एक हिसाबमा डिभोर्स, अब छोरा एकातिर छ होइन, आफ्नो काखाको छोरा एकातिर छ, एकातिर एउटा पुरुषले यस्तो तनाव दिन्छ होइन, चाहे श्रीमान होस् अथवा चाहे साथी नै होस् न, उसले एउटा तनाव दिने वातावरण त सिर्जना गर्नु भएन नि त।
हिजोको घटना चाहिँ यो कसरी घट्यो जस्तो लाग्छ दाइ? एक दिन अगाडि उहाँले पोस्ट राख्नु भएको थियो र 6 गते तपाईँले दिलमाया दिदीलाई भेट्नु होइन?
यस्तो अब हिजोको घटनालाई चाहिँ के भन्दाखेरि मैले हिजो बोलिनँ पनि मिडियामा म होइन, मैले कुराहरू केही मिडियासँग गर्ने कुराहरू गरेको थिएँ। अनि मैले त्यहीँ घरबेटी दाईको कुराहरू र त्यहाँ बस्ने दिदीहरूको कुरालाई मैले त्यही हाम्रो लालीगुराँस.कममा कमल सरगम भाइले लिएको एउटा इन्टरभ्यू हेरेर मलाई चाहिँ अलिकति के भन्दाखेरि त्यहाँ त्यो जुन दिदीले गरेका कुराहरू छन् नि, घरबेटी दिदीहरूले गरेका कुराहरू एकदम जायज छन्, किन भन्दाखेरि उहाँहरूले पनि राम्रै कुरा गर्नुभएको छ र त्यो यतापट्टि पल्लो कोठामा बस्ने दिदीले गरेका कुराहरू पनि एकदम सही छन्। किन भन्दाखेरि कोही मान्छेले नदेखिकन बोल्दैन नि त। मैले चाहिँ के होस् भने कोहीले पहिला घरबेटीले बोलोस्, त्यसपछि बोल्न परेको खण्डमा म बोल्छु भने मैले सीताराम सरसँग पनि कुरा गरेको थिएँ हिजो बेलुका। अब हाम्रै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश विशी दाईलाई पनि मैले केही सम्पर्क गर्न खोजेँ, दाई व्यस्तताको कारणले गर्दाखेरि हामी भोलि कुरा गरौँला भन्नुभयो, भर्खर भेटेर पनि कुरा भयो। तर उहाँले आत्महत्या गर्ने मान्छे होइन। किन होइन भन्दाखेरि यदि लोकगीत संस्कृतिबाट अगाडि बढ्न नसके पनि उहाँको एउटा अर्को पाटो भनेको एउटा वैदेशिक रोजगार जाने एउटा पाटो उहाँले रोजिसक्नु भएको थियो होइन। किन भन्दाखेरि हामी सकिन्छ नि त होइन, हामी बाहिर गएर पनि कमाएर आफ्नो जीविकार्जन त गर्न सकिन्छ नि भन्ने एक हिसाबले उहाँले अगाडि बढाउनु भएको थियो। यदि उहाँले मलाई त्यो दिनमा युरोपको कुरा नगरेको भए र उहाँको जुन अहिलेको यो जुन स्ट्याटस होइन र उहाँले मसँग गरेका कुराहरू जुन मेरो मनमा छ नि त होइन, उहाँले राम्रो एउटा मैले पनि एउटा राम्रै कुरा सुनाएको थिएँ उहाँलाई, म पनि यस्तो यस्तो पहिला यस्तो भएँ हेर्नु, मैले पनि यस्तो गरेँ भने मैले हाँसी हाँसी टारेँ, हुन पनि मैले रियली बताएको होइन। म पनि एउटा लभ ट्रेजेडीमा परेर मैले पनि पोइजन खाएर म टिचिङ भर्ना भएको मान्छे हो, सायद रिपोर्ट पनि होला मेरो टिचिङमा होइन। अनि त्यसपछि त्यो भएपछि एकदमै के उहाँले त्यो गर्ने खाले मान्छे होइन। त्यसमा के छ भन्दाखेरि आत्महत्या गर्ने एउटा दुरुस्ता प्रोत्साहन गरेकै छ त्यहाँ होइन। त्यसको लागि अहिलेसम्म मैले सुनेअनुसार मोबाइल फेला परेको छैन भनेको छ, मोबाइल फेला पऱ्यो भने चाहिँ फोरेन्सिक चेकमा लानु पऱ्यो होइन, के छ कसो छ त्यो त पत्ता लगाउनु पऱ्यो नि त। अब केही भनौँ केही घन्टा अगाडि त्यही मान्छेले स्ट्याटस पोस्ट गर्ने, अनि त्यसपछि हत्या भएपछि चाहिँ मोबाइल चाहिँ कहाँ गयो त? त्यो मोबाइल त पाउनु पऱ्यो नि त हामीले, त्यो मोबाइल पाएर हेर्नु पऱ्यो, भएन भने हामीले कल रेकर्ड हेर्नु पऱ्यो होइन। 6 गतेको लगभग 2 बजेबाट 4 बजेको अन्तरालमा हेरौँ धोकेबाज भन्ने एउटा न एउटा त आउँछ त होइन। त्यो नम्बरमा मैले नम्बर गेस गर्न सकिनँ, किनभने उहाँ पल्लो टेबलमा बस्नुहुन्छ, म यतापट्टि बसेर गरेको हो होइन। उहाँको घरबेटीहरूले पनि चिन्नुहुन्छ मलाई, अहिले मैले इन्टरभ्यू दिएँ भने उहाँ दाइले पनि चिन्नुहुन्छ, उहाँ दिदीले पनि चिन्नुहुन्छ होइन। म चिया खाँदा खाँदै म त्यहाँ बस्दा बस्दै अब ससेज मगाएँ खाएँ होइन, लगभग 1.5 घन्टा जति म त्यहाँ बसेँ। अनि त्यसपछि म अर्को एकजना साथी आएपछि म त्यहाँबाट निस्किएँ होइन। तर यो घटना चाहिँ एउटा आत्महत्या होइन, यो हत्यामै हो होइन। यसको छानबिन चाहिँ एउटा सरकार निकायले जुन अहिले अब हामी अहिले बालाजु वृत्तमा छौँ हामी होइन, अब नेपाल प्रहरीकै एउटा वृत्तमा छौँ, उहाँलाई कस्टडीमा ल्याइसकिया छ। तर यो छानबिन चाहिँ के हुनुपर्छ भन्दा यथाशीघ्र होइन, सत्य सत्य नै बाहिर छानबिन भएर आउनुपर्छ। कुनै एउटा पावरको धम्कीले यताउता होइन त्यस्तो चाहिँ गर्न पाइँदैन, किनभने हामीसँग लाखौँ कलाकार हाम्रो पछाडि छौँ होइन। किनभने दिलमाया विशीको अगाडि, दिलमाया विशीको एउटा भनौँ न निधन भएर उहाँ गए पनि उहाँको आत्मा र चिरशान्तिको कामना गर्नको लागि हामी लाखौँ कलाकार हामी उहाँको आन्दोलनको लागि एकदमै रेडी पनि छौँ होइन। म अहिले एउटा कार्यक्रमबाट पनि त्यस्तै कार्यक्रमबाट त्यहाँ निस्केर आएको हो। त्यसैले गर्दाखेरि यो हत्या होइन, आत्महत्या गर्ने एउटा के अरे आत्महत्या होइन, यो हत्या गर्ने एउटा दुरुस्ता एउटा चाहिँ प्रोत्साहन गरिएकै हो। यसको लागि चाहिँ हामीले धेरै ठुलो एउटा कदम उठाएर चाहिँ हामी कलाकारहरू अगाडि बढ्नुपर्छ भन्दै सम्पूर्ण कलाकारहरूलाई पनि म यहीँबाट आह्वान गर्न चाहन्छु।
हस्, thank you so much दाइ।
हस् त, धन्यवाद।